माथि
यता आऊ।
उहाँहरूबाट
के
गिफ्ट आएर
तपाईँ त यहाँ तल रेग्मी दिदीको घरै होइन?
उहाँहरूलाई त बुझ्दैन।
तपाईँ गाडी भएर हिँड्नु न।
तपाईँलाई के होइन, हामीलाई पो काम दिन्छ त यो त स्कुटर बाइकमा।
त्यही त
अब त्यही
लाइन छैन, लाइन त छ, करेन्ट छैन।
हेरौँ त,
एकचोटि
ए हेर्दा हुन्छ। मेरो लाइनको
यो त कति मजबुत रहेछ।
सरलाई भेट्नु चाहिँ त्यो टडकमा त गएको थियो।
यो फोन गर्नु त आज आइहाल्छ।
हाम्रो एक छत्ता पो थियो त पहिला त 400-500 पो थियो।
कहाँ कहाँ खायो खायो सबै, अब कहाँ गयो
के के खान्छ सबै हराएको सबै आफै चरको त्यो पहाडी ढुवानी कसले खायो?
कहाँ
दुर्घटना परेपछि लाख उता दिनु पऱ्यो भने 50 दिएर 50 आफै खाइहाल्दा रहेछन्।
त्यही भएर त अनि जग्गा किन्छ अरे तिमीलाई बालको
छोकैमा
बाटो
ए
ठिकै छ।
त्यसि त्यहाँ रिमोट लिन पठाइरहेको छु।
के नाम तपाईँको?
मेरो त भइसक्यो, उहाँको
ए
माथि जान माथि।
Hello hello.
भाइले भनेको चाहिँ बिर्सिहाल्यो।
ज्यादा महिला बढी है भएका हाम्रो यो तरहरा कृषि फर्मभित्र विभिन्न चाहिँ पेसामा काम गर्नुहुने सम्पूर्ण हाम्रो यथास्थानमा अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र सबैलाई यथास्थानमै चाहिँ कृषिमा, माछामा र हरेक क्षेत्रमा गराउन चाहन्छु। र विशेष गरी हामी मजदुरहरू अखिल नेपाल यातायात अखिल नेपाल ट्रेड युनियन महासङ्घ
सन्तोष विक नगरका उपाध्यक्ष गोपाल जोगी र आफ्नो रोजीरोटी
हात उठाउनुहोस् र दुईमा हुनुहुन्छ नारायण आचार्य, अगाडि आएर लाइनमा बस्नु।
नारायण दाइ अगाडि।
रेणुका कटुवाल, विनोद दाहाल, सबै नाम हुने जति आउनुहोस् ल यहाँ। भूपाल कटुवाल।
तपाईहरुको कृषि फर्ममा धेरैचोटि यो बाटो हिँडियो, धेरैचोटि आइयो, तर तपाईहरुसँग यसरी साक्षात्कार हुने, सँगै बस्ने, भेट हुने पहिलो अवसर जुटेको छ। यसका निम्ति तपाई सम्पूर्ण साथीहरूलाई फेरि पनि बधाई दिन चाहन्छु। र म पनि अब तपाईहरु धेरैजसो यहाँ मजदुर काम गर्नुहुन्छ, तर यतै धेरैजसो त यहीँ वरिपरिकै हुनुहुन्छ होला, धेरै टाढाको त कमै हुनुहुन्छ सम्भवतः। मेरो पनि घर यहीँ सीमा जोडिएकै ठाउँमा छ, अलिकति परतिर, यहीँ नजिकै हो, महेन्द्र स्कुलको उतापट्टि मेरो बसोबास यहीँ हो। अब यो मजदुर आन्दोलनमा राजनीतिक सङ्घर्षमा लागेको हिसाबले अब यहाँ बेला बेलामा कार्यक्रममा आउने जाने त भइरहन्छ, तर तपाईँहरूसँग यसरी प्रत्यक्ष भेट हुने अवसर पाएको थिएन। यो अवसर जुट्यो, तपाईँहरूले जुटाइदिनु भयो, यसका निम्ति पनि धन्यवाद छ। र खास गरी अघि हाम्रो राजन काफ्लेले भन्नुभयो कि यहाँ काम गर्ने मजदुरहरूले पाउने सेवा सुविधा के हो? यो राज्यको एउटा निकाय हो, नेपाल सरकारको एउटा संस्था हो, अफिस हो, सरकारी कार्यालय हो। तर यही कार्यालयमा काम गर्ने हाकिमहरू, सुब्बाहरू, अफिसरहरू, एकाउन्टेन्टहरू सबैले पेन्सनको व्यवस्था छ, सबैलाई अरू अरू सुविधा छ, महँगी भत्ता छ, अरू अरू छ, धेरै कुराहरू छ। तर मजदुरहरूलाई के छ? कति घन्टा काम गर्नुहुन्छ? अब अघि मैले सोधेको थिएँ, भन्नु त एकचोटि तपाईँहरूको ड्युटी टाइम कति घन्टा हो? 7 घन्टा, 8 घन्टा। ल 8 घन्टा बापत तपाईँहरूले पाउने सेवा सुविधाहरू के प्राप्त गरिरहनु भएको छ? जस्तो दैनिक ज्याला बाहेक अरू के सुविधा प्राप्त गर्नु भएको छ? सम्भवतः।
सुरक्षाको भर्खरै हामीले सिँचाइमा काम गर्ने, त्यो नहरमा काम गर्ने मजदुरहरू हुन्छ नि, उनीहरूलाई चाहिँ भर्खरै हामीले आन्दोलन मार्फत चाहिँ हामीले पठाएका छौँ। सडकमा काम गर्ने, त्यो रोड बनाउने मजदुरहरू कतिलाई थाहा छ तपाईँहरूलाई? हामीले ठुलो सङ्घर्षपछि त्यो चाहे यातायातमा काम गर्ने, सरकारी कार्यालयमा काम गर्ने होस्, चाहे नगरपालिकामा काम गर्ने होस्, चाहे हस्पिटलमा काम गर्ने होस्, चाहे कृषि अनुसन्धान केन्द्रहरूमा। अब
मेरै हातबाट हाम्रै सङ्गठनले चाहिँ उहाँलाई हस्तान्तरण पनि गरेको छ। तपाईँहरूलाई यो भेला गर्ने मात्रै होइन,